श्रीमान नगर प्रमुखज्यू, भिमाद नगरपालिकाको कार्यालय भिमाद तनहुँ। विषय दलित समुदायलाई लक्षित कार्यक्रम सम्बन्धी योजना छनौट गरी पाऊँ भन्ने बारे सम्बन्धमा महोदय, उपरोक्त विषयको सम्बन्धमा नगरपालिकाभित्रका योजना सङ्कलन गर्ने क्रममा जातिगत विभेद, छुवाछुत तथा सचेतना एवं क्षमता विकास सम्बन्धीका कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्ने र उक्त शीर्षकको कार्ययोजना छनौट गर्नुपर्ने आवश्यकता देखिएको हुँदा उक्त विषयको कार्ययोजनामा पनि बजेट छुट्याई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। कार्ययोजना प्रत्येक समुदायको बीचमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको बारेमा सचेतनामूलक सञ्चार माध्यमबाट संवाद कार्यक्रम, त्यसको लागत 3 लाख रुपियाँ। दलित समुदायको महिला, छोरी, बुहारी, सासू एवं दलित समुदायभित्रको दलित दलित बीचको विभेद र घरेलु हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रम अन्तर्गत त्यसको अनुमानित बजेट हामीले प्रस्तुत गरेको बजेट 1 लाख रुपियाँ। दलित समुदायका शिक्षित योग्यता पुगेका विद्यार्थीलाई लक्षित गरेर लोकसेवा तयारी कक्षा सञ्चालनका लागि सम्भावित रकम 2 लाख रुपियाँ। दलित समुदायका युवा युवतीलाई सिपमूलक कपाल काट्ने तालिम सञ्चालनको लागि रु 2 लाख रुपियाँ। छुवाछुत उन्मूलन दिवसको दिनमा सबै समुदाय बीचमा सचेतना कार्यक्रम सञ्चालन गर्नको लागि सम्भावित हामीले जुन राखेको 50,000 र तपसिलमा शालिग्राम गहतराज, सन्तोष विक, बिरु बस्याल, सन्दीप परियार, सङ्गीता विक, सूर्य बहादुर विक, एकबहादुर घिमिरे, सुमित्रा विक, त्यसपछि अमृत परियार, कुलबहादुर सुनार, लालबहादुर गोतामे। नगर दलित उत्थान समिति ताकि यो पहिला धेरै नगरसँग सहकार्य गरेर धेरै कार्यक्रमहरू गरेको र यो कार्यक्रमको अधिवेशनै भएर बाबुराम सुनारलाई अध्यक्ष बनाएको र म वरिष्ठ उपाध्यक्ष भएको, ताकि त्यो जमघटको लागि तदर्थ समितिको अध्यक्ष म भएर धेरै सङ्घर्ष गरेर 400 जनाको हाराहारीमा जम्मा गरेर अधिवेशन गरेका थियौँ। त्यो संस्थालाई नै हामीले जीवित राख्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो संस्थाको माध्यमबाट हजुरसँग यो चढाउँदछौँ।
नगर दलित उत्थान समितिका सम्पूर्ण साथीहरू, आज चाहिँ सन्दर्भ बजेट निर्माणको चलिराखेको बेलामा तपाईहरुले पनि त्यही कुरा बुझेर होला, तपाईहरु यही सन्दर्भ मिलाएर यहाँ चाहिँ केही मागहरूसहित एउटा चाहिँ ज्ञापन पत्र जस्तो तपाईहरुले बुझाउनु भएको छ। त्यसको लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। कतै हामीले बिर्सिएर हैन, नसम्झिएर कुनै कारणले चाहिँ यो विषय छुटेको भए पनि छुट्न त छुटे आइन। अब चाहिँ हाम्रो सामाजिक चाहिँ क्षेत्रको हिजो चाहिँ बैठक बसेर के के निर्णय गर्नुभएको छ, हिजो संयोगले म पोखरा जानु पर्यो, छुटेको छैन। अब यसको सन्दर्भमा हाम्रो उपप्रमुखजी पुरा लाग्नुहुन्छ वा चाहिँ र चाहिँ के कुरा जस्तो लाग्छ मलाई यहाँ भने अहिले चाहिँ प्रतिनिधिमण्डलैमा आउने मध्ये हाम्रो सञ्जीवजी, उहाँ पनि हाम्रो चाहिँ नगरपालिकाको एउटा अगुवा, अनि बिरु बस्यालजी पनि त्यस्तै, हाम्रो सङ्गीता विक पनि कार्यपालिकाभित्रै रहनु भएको चाहिँ र उहाँहरूको चाहिँ मैले देखेकोमा चाहिँ हाम्रो सदस्य पनि हुनुहुन्छ। तर चाहिँ के भने हाम्रो बजेट निर्माणमा नगरले गर्ने काममा र नगरको प्रमुख र उपप्रमुखले गर्ने काममा धेरै भूमिका हुने मान्छेहरू तपाईँहरूको सौभाग्यले यही हुनुहुन्छ आज। अब त्यही भएको हुनाले तपाईँहरू सम्झाएर चाहिँ यो लेख्नुभयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी पनि के चाहन्छौँ भने हामी समाजका कुनै पनि वर्ग खास गरी पछाडि पारिएको वर्गलाई नछुटोस् र हाम्रो बजेटले समेटोस् भन्ने हाम्रो चाहिँ अभिप्राय हुने भएको हुनाले हामीले चाहिँ प्रायोरिटीमा हामीले यो राख्छौँ। तपाईँहरूसँग मेरो एउटा अनुरोध के भने म अहिले गऱ्यो भने जाति हुन्छ। गत वर्ष पनि हामीले एउटा बजेट राखेको, तर थोरै बजेट त थोरै भएछ। साथीहरू त्यो हाम्रो भागको पैसा छ त्यो ल्याउनुहोस् भनेर आगुवाई गर्नुभयो। हाम्रो बिरु बस्यालजी साँची हुनुहुन्छ। मैले त्यो 3 महिनासम्म मैले उहाँलाई पनि भने 3 महिनासम्म मैले होल्ड गरिदिएँ। त्यो किन त भनेर भन्दाखेरि हामी कहाँ कस्तो परम्परा छ भने दलित उत्थान भनेर चाहिँ ल्याउने पैसा, उहाँले चाहिँ के भन्नुभयो त भने हामी त भाँडा किन्छौँ भनेर भन्नुभयो कि है। अब चाहिँ उहाँहरूलाई यो अन्यथा त नलिनु होला, तर पनि के भने भाँडा किनेर उत्थान त हुँदैन, सचेतनाको कुरा सबैभन्दा प्रमुख कुरा हो। अब त्यो सचेतनाको कुरा चाहिँ के त भने मैले त बार बार बोलिरहेको छु, शालिकजीले अस्ति बोलाउनु भयो, मैले त्यही कुरा भनेको शिक्षा र सचेतनाको कुरा हो। अब हामी कहाँ शिक्षा प्राप्त गर्ने सर्टिफिकेटलाई भनिन्छ होइन, शिक्षा भनेको त के हो भने आफ्नो जीवन समाज पढ्न सक्ने विषय हो त्यो। त्यही भएको हुनाले चाहिँ सकेसम्म युवा वर्गहरूमा के भने यो संविधानले दिएको अधिकार प्रयोग गर्नको लागि चेतना चाहिँ के गर्नु पर्यो, चेतना हालिदिन पर्यो, चेतना जगाइदिन पर्यो। जसरी आज तपाईँहरू चाहिँ आउनुभयो, मैले चाहिँ बेलैमा आउनुभयो भनेर भने घचघच्याउनु भयो, यस भएपछि कमसेकम हामीले चाहिँ के कुरा भने तपाईँहरूको चाहिँ 5वटा माग रहेछ, एउटा दुईवटा त कस्तो नपर्ला यत्तिकै पनि मैले चाहिँ होइन। त्यही भएको हुनाले चाहिँ कुरा के हो त भने बेलामा भनिदिन पनि पर्छ, अलिकता दबाब दिन पनि पर्छ। त्यो कुरामा मैले तपाईँहरूलाई विनम्रता साथ अनुरोध गरेँ। र अब यहाँ मैले माग विषयको त मैले भन्न पर्दैन भन्ने मलाई लागेको छ। म चाहिँ अब हुने कार्यपालिकाको बैठकमा म यो चाहिँ राखेर तपाईँहरूको भावनालाई एकदम कदर गरेर साथीहरूले यसरी चाहिँ एउटा ज्ञापन पत्र दिनुभएको छ भनेर म यो पढेर सुनाउँछु र मलाई चाहिँ हाम्रो कार्यपालिकाका मूर्धन्य मान्छेहरू यहाँ भएको हुनाले पास पनि हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। ल हस्।